Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो इङ्ग्लिसको एसईईको इक्जाम दिँदा चाहिँ हजुरले कस्तो तरिकाले सल्भ गर्दा चाहिँ हजुरले धेरै मार्क्स ल्याउन सक्नुहुन्छ अनि एभ्री क्वेसनमा चाहिँ कुन कुन टेक्निक्स लगाएर हजुरले सजिलो तरिकाले फुल मार्क्स गेन गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा के हुन्छ भन्दा चाहिँ हामीले इक्जाम दिनको चाहिँ आतुरीले गर्दा धेरै पढ्ने गर्छौँ कि, जसले गर्दा चाहिँ हामीले यिनी टेक्निक्सहरू बिर्सिन्छौँ। त्यही भएर चाहिँ हाम्रो मार्क्स पनि एकदम कम आउने प्रब्लम्सहरू हुनसक्छ। सो यो भिडियोमा चाहिँ हजुरले आफ्नो 65 ओभर जति चाहिँ हजुरले ल्याउन सक्नुहुन्छ है। अब इङ्ग्लिस भनेको एउटा ल्याङ्ग्वेज विषय हो, यसमा 75 अपन 75 ल्याउन धेरै गाह्रो छ, तर what we require is A plus भनेपछि हामीले ए प्लसलाई मात्रै फोकस गर्छौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूको अनसिन प्यासेजेसहरू आउँछ होइन। यसमा चाहिँ हजुरहरूले के गर्नुहुन्छ भन्दा मोस्ट अफ the स्टुडेन्ट्सले आफ्नो टाइम स्पेन्ड केमा गर्नुहुन्छ भन्दा एउटै प्यासेज 3, 4, 5 फेर पढ्न थाल्नुहुन्छ कि। सो त्यस्तो गर्दा चाहिँ हजुरहरूको के हुन्छ भन्दा आन्सर त राइट निस्किन्छ निस्किन्छ होइन, तर हजुरको टाइम वेस्ट चाहिँ बढी हुन्छ कि। हजुरले सपोज एसएसएसए लेख्न आयो भने चाहिँ हजुरले टाइम दिन चाहिँ भ्याउन सक्नुहुन्न। सो त्यस्तो बेलामा हजुरले के गर्नुहोस् भन्दा सबैभन्दा सुरुमा हजुरले प्यासेज नपढ्नुहोस्, सबैभन्दा सुरुमा हजुरले क्वेसन्स पढ्नुहोस् होइन। अब क्वेसन पढिसकेपछि for example where were Sarah and Jamie भनेर भनेको छ होइन। अब यसमा चाहिँ हजुरले एभ्री क्वेसनमा हजुरले किवर्ड्स फाइन्ड गर्नु के, बुझ्नुभयो होइन। सो फर्स्ट क्वेसनमा हामीले where were Sarah and Jamie भन्दा हामीले के खोज्नु पर्ने छ, वेयर, हामीले ठाउँ खोज्नु पर्ने छ के होइन। सो यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ। वेयर भन्दा चाहिँ अब हजुरले फर्स्ट लाइन पढ्नुहोस्, फर्स्ट क्वेसनको लागि फर्स्ट लाइन पढ्नुहोस् कि सधैँ आन्सरहरू के हुन्छ भन्दा चाहिँ एभ्री क्वेसनलाई एभ्री प्याराग्राफ यसरी डेडिकेटेड गरिदिइरहेको हुन्छ कि, अनि लस्करै फर्मेटमा हुन्छ कि भन्नाले एउटा डिटेल अर्डर यसरी लस्करै माथिबाट तलको फर्मेटमा हुन्छ कि। क्वेसन पनि त्यही अनुसार सोधिरहेको हुन्छ, माथिदेखि तलको फर्मेटमा। कति बेला कति बेला मात्रै झुक्काएर तलमाथि गरेर सोधिदिन्छ, तर मोस्टली सुरुको तिनवटा क्वेसन चाहिँ माथिदेखि तलको फर्मेटमा सोध्छ कि। हजुरले तलको प्याराग्राफ टाउको दुखाइ यताउति गर्न पर्दैन कि, हजुरले चाहिँ टाइमलाई सदुपयोग गरेर आफूले चाहिँ कसरी यो सल्भ गर्न सक्नुहुन्छ त्यो कुरामा ध्यान दिनुपर्छ। So where were Sarah and Jamie भनेर भन्छ, अनि फर्स्ट प्याराग्राफमै छ Sarah and Jamie stood on the tiptoe and gave the card from their school to the tall man behind the counter of a farm भनेर भनेछ कि। सो यिनीहरू कहाँ छन् भन्दा चाहिँ यिनीहरू एउटा फार्ममा छन्, किनभने उनीहरूले त स्कुलको कार्डलाई फार्मको पछाडि काउन्टरको पछाडि भएको मान्छेलाई दिएछ नि त, भनेपछि त यिनीहरू फार्ममा छन्। सो त्यसरी चाहिँ हजुरहरूले चाहिँ लेख्न सक्नुहुन्छ कि। एभ्री क्वेसनको चाहिँ हजुरले यो किवर्ड्सहरू बुझ्ने हो कि, बुझ्नु भने यसको वेयर थियो भने अनि why did तिनीहरू त्यहाँ किन गयो भने चाहिँ यहाँ कार्ड दिन गयो होइन। यो कति सजिलो छ क्या, हजुरले यसरी चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। एभ्री क्वेसनको किवर्ड्सलाई हजुरले टिक लगाउनुहोस् होइन, अन्डरलाइन गरे पनि हुन्छ। यहाँ हजुरले पेन्सिलले अन्डरलाइन गर्नुहोस्, पेनले अन्डरलाइन गर्न दिन्न हजुरले, पेपरलाई बाहिर निकालिदिन पनि सक्छ चिट लेखेको भनेर। त्यस कारणले चाहिँ हजुरले पेन्सिलले अन्डरलाइन गर्नुहोस् कि। यसमा पनि हजुरले अन्डरलाइन गर्न सक्नुहुन्छ, यसमा पनि अन्डरलाइन गर्न सक्नुहुन्छ। सो सेम वेमा चाहिँ यहाँ पनि त्यही हो है। साइबर सेक्युरिटी भनेको के हो, अब यिनीहरूको ट्रु फल्सहरू छ। हजुरले यो पढ्न टाउको दुखाइ केही गर्न पर्दैन कि, लिटरली हजुर सिधै क्वेसनमा जम्प गर्नुहोस्। जम्प गरेपछि बल्ल we use door locks to save our bike from being stolen भनेर भन्छ। अब अलिकति चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने त कमन सेन्स पनि लगाउन सक्नुहुन्छ होइन। हजुरले चाहिँ आफूले कमन सेन्स पनि लगाउनु पर्छ कि अलिकति बेला। यो त कमन सेन्स हो नि त। We use door lock to save our bike, हामीले घरमा लगाउने तालाले हाम्रो बाइकलाई चाहिँ ताला लगाउनु त गर्दैनौँ नि त, त्यो कुरा त हजुरले बुझ्न सक्नुहुन्छ। सो यो कमन सेन्सको कुरा पनि आउँछ। तर हजुरले यही कुरा यही फर्स्ट प्याराग्राफको सेकेन्ड लाइनमा पढ्नुहुन्छ भने when you want to prevent your bike from being stolen you use bike lock, हामीले चाहिँ बाइक लक युज गर्छौँ। सो त्यही बेलामा चाहिँ हजुरले यसलाई चाहिँ फल्स लेख्न सक्नुहुन्छ। सो यही तरिका हो कि सेम मैले हजुरलाई अघि जुन तरिका भने त्यही तरिका चाहिँ हजुरले यसमा पनि फलो गर्नुहुन्छ। टप डाउन बटम म्यानरमा हुन्छ, अनि यो क्वेसन आन्सर पनि त्यही अनुसार हुन्छ कि। हजुरले बढी ओभर थिङ्क गरेर आफू अड्केर, अब कतिजना विद्यार्थीहरू त यसैमा अड्किनुहुन्छ कि, सबैजना यसैमा अड्के, पढेख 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 आन्सर चाहिँ भेटिन्न। अनि त्यसपछि अब क्वेसन के थियो आन्सर के थियो पुरै पढ्दा यहाँ आन्सर क्वेसनै के थियो भन्ने कुरा बिर्सिन्छ क्या आन्सर खोज्दा खोज्दा। सो त्यसरी चाहिँ हजुरले नगर्नुहोस्, त्यसले गर्दा चाहिँ हजुरको टाइम बच्छ है त। अब आउँछ यहाँ सिन प्यासेज आउँछ, यसले के भनेछ एन्ड do the task भन्छ। अब यो त सिन प्यासेजहरू हुन्छ, हजुरको आफ्नै बुकको लेसनहरूको हुन्छ। यसमा चाहिँ सकेसम्म टाइम चाहिँ हजुरले स्पेन्ड गर्न पर्दैन कि, किनभने आफ्नो बुकमा भएको कुरा चाहिँ हजुरले धेरै सोच्नु त पर्दैन नि त होइन। सपोज 10 क्लासको कोर्समा अब लुम्बिनीको बारेमा छ, यताउति छ, हजुरले यसलाई पनि सेम फर्मुला के, टप डाउन एप्रोच, माथिबाट पढ्दै जाने क्वेसन पनि अब यसलाई पनि त्यही गर्ने, माथिबाट पढ्दै जाने।
अब यसलाई पनि क्वेसन आन्सरलाई पनि त्यही गर्ने, माथिबाट पढ्दै जाने। यति गर्ने बित्तिकै हजुरको चाहिँ कति मार्क्स सेक्योर भयो भन्दा सुरुको 5 मार्क्स सेक्योर भयो होइन, 5, 10, 25 मार्क्स चाहिँ हजुरको यत्तिकै सेक्योर हुन्छ कि। अनि यिनीहरू चाहिँ कस्तो टाइपको क्वेसन हो भन्दा चाहिँ आन्सर एकदम सजिलै फाइन्ड हुने हो कि। हजुरको क्वेसन आन्सरमा पनि काट्नु कुरा केही पनि हुन्न, किनभने हजुरले ठ्याक ठ्याक आन्सर लेख्नुहुन्छ नि त, एक्ज्याक्ट आन्सर लेखेपछि त काट्ने ठाउँ पनि हुँदैन। त्यसपछि हजुरको फेरि यहाँ 15 मार्क्सको अझ एउटा टेक्स्ट आउँछ। अब यो पनि हजुरको सिन्टेक्स पनि आउँछ, अनसिन्टेक्स पनि आउँछ, यो चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। अब यसमा पनि same top to bottom approach। अब यिनीहरूमा चाहिँ हजुरले के हुन्छ भने सिनोनियम र एन्टोनियम हजुरले बुझ्नुपर्ने हुन्छ है, बुझ्नुभयो? त्यति कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। अब हजुरले के गर्न सक्नुहुन्छ भन्दा यदि हजुरलाई सपोज अब एङ्ग्विस भनेको हजुरलाई थाहा छैन होइन, अब एङ्ग्विस भनेको हजुरलाई थाहा छैन कि मेन्टल एन्ड फिजिकल पेन हो भनेर। अब हजुरले यो हजुरलाई थाहा छैन, हजुरले बिसिडिईको हजुरले आन्सर खोज्नुहोस् क्या सुरुमा होइन। अब डिस्प्लेड भनेको सोड हो, फर्चुनेट भनेको लकी हो, इभेन्चुअली भनेको फाइनली हो, ब्रिलियन्ट भनेको एक्सेप्सनली ट्यालेन्टेड भयो होइन। अब एङ्ग्विस भनेको रिस टाइपको हो के, एकदम पिर परेर एकदम हुन्छ कि कस्तो पिर पर्नेलाई एङ्ग्विस भन्छ के, पिर परेर रिस उठ्छ नि त्यस्तोलाई चाहिँ हामीले एङ्ग्विस भन्छौँ। अब एङ्ग्विस भनेको चियरफुल त होइन, खुसी भएको त होइन, मेन्टल एन्ड फिजिकल पेन हो। सो यो चाहिँ एकदम सजिलो चाहिँ हजुरले चाहिँ यो गर्न सक्नुहुन्छ है। अब ट्रु फल्स पनि सेम सेम म्यानरमा यो पढ्नुहोस्, टप टु बटम एप्रोच गर्नुहोस्, अनि त्यसपछि हुन्छ। अब चाहिँ आइयो हामी मार्क्स काटिने ठाउँमा आइयो है त। यो चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। मार्क्स काटिने ठाउँमा हामीले कसरी धेरै ल्याउने दाइ भन्ने कुरा धेरैजनाको क्वेसन हुन्छ। अब यो पनि धेरै सजिलो छ होइन। नर्मल्ली हजुरले के गर्नुहोस्, walking physical activity minimizes heart diseases, connects one with people and places, mental health, sound mind in sound body, control obesity भनेर भन्छ। सो यो पनि एकदम सजिलो छ। यिनी भनेको सबै किवर्ड्स हो होइन। अब हजुरले यिनीको युज गरेर चाहिँ एउटा प्याराग्राफ चाहिँ लेख्नुपर्छ। अब अ प्याराग्राफ भनेछ भने हजुरले एउटा मात्रै प्याराग्राफ लेख्नुहोस्, दुई तिनवटा प्याराग्राफ गराएर त्यसलाई यसै गराउने होइन। अनि exercise in about 100 words भनेछ भने हजुरले 100देखि 110 शब्दभित्र चाहिँ हजुरले टुङ्गाउनु पर्ने हुन्छ है। त्योभन्दा कम पनि नगर्नुहोस्, त्योभन्दा बढी पनि नगर्नुहोस्। धेरै लामो एक पेज गराएर हुनेवाला केही पनि छैन। जति रिक्वायर्ड हो त्यति लेख्नुहोस्, 100 वर्ड्सको लेख्नुहोस्। अनि के लेख्ने भन्दा walking is a physical activity होइन। फिजिकल एक्टिभिटीमा चाहिँ अब के के गर्छ यसले, मिनिमाइजेस हार्ट डिजिजेस गर्छ। अनि त्यसपछि यस्तो हजुरले एउटा स्टेटमेन्ट दिइसकेपछि फुल स्टप जब दिनुहुन्छ त्यसपछि हजुरले के गर्नुहोस् भन्दा त्यो फर्स्ट स्टेटमेन्टलाई एक्सप्लेन गर्नुहोस्, यसले कसरी हार्ट डिजिजेसलाई मिनिमाइज गर्छ भनेर। अब सपोज हामीले हिँडिरहेको हुन्छौँ, हाम्रो हार्टले कन्सटेन्टली ब्लड पम्प गरिरहेको हुन्छ त्यस्तो बेलामा, जसले गर्दा चाहिँ हाम्रो नर्मल हार्ट रेट मेन्टेन भइरहेको छ, जसले गर्दा हाम्रो हार्ट डिजिज त्यो हुन्छ नि। जुन हजुरले फर्स्ट लाइन लेख्नुहुन्छ त्यसलाई चाहिँ हजुरले इलाबोरेट गर्ने हो कि, दुई तिन लाइनमा हजुरले इलाबोरेट गर्ने, फेरि हजुरले नेक्स्ट लाइन लेख्नुहुन्छ, अब त्यसलाई फेरि इलाबोरेट गर्ने हो क्या। नर्मल्ली जस्ट एउटा लाइन लेख्नु, त्यसलाई इलाबोरेट गर्नु, सेकेन्ड लाइन लेख्नु, त्यसलाई इलाबोरेट गर्नु, थर्ड लाइन लेख्नु, त्यसलाई इलाबोरेट गर्नु। सो एभ्री किवर्ड दिइरहेको छ कि। सो हजुर चाहिँ बढी कन्फ्युज चाहिँ हुनु पर्दैन। नर्मल्ली लाइन लेख्ने, elaborate, line elaborate, line elaborate गरेपछि चाहिँ हजुरको सजिलै सल्भ हुन्छ है। यो मैले चाहिँ सब टेक्निक्सहरू भन्दैछु, त्यही भएर चाहिँ हजुरहरूले दाइले कोर्सभित्र बाहिर के के भनिरहेछ भन्ने होला। यो सब टेक्निक्स हो कि, ह्याक्स हो कि। सो यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। अब यहाँ न्युज स्टोरी लेख्ने, अब हजुरलाई न्युज आर्टिकलहरू स्टोरीहरू त लेख्न आउँछ। अब Mister ABC Rai, a 6 years old child way to his school through the jungle, lost in jungle। के भएछ भन्दा एउटा एबिसी राई भन्ने भाइ रहेछ, ऊ चाहिँ XYZ स्कुलमा पढ्ने रहेछ होइन। अब ऊ स्कुल जाँदा हराएछ होइन जङ्गलमा। अनि after 3 days rescued by group of woodcutter, बन्चरो रुख काट्ने मान्छेहरूले भेटाएर रेस्क्यु गरेछ। अनि त्यसपछि उसको प्यारेन्ट्सहरूले चाहिँ वुडकटर्सहरूलाई thank गरेछ। अब यही कुरा चाहिँ हजुरले यसलाई इलेबोरेट गर्नु, के लेख्नु भन्दा मिस्टर एबिसी राई यति वर्षको भाइ चाहिँ स्कुलबाट गइरहेको थियो। अब स्कुल जाँदा चाहिँ उसले बाटो बिरायो होइन, बाटो बिरायो, बाटो बिराएर ऊ जङ्गलतिर लाग्यो। जङ्गलबाट जाँदा अब त्यहाँ धेरै उसले हार्स कन्डिसन फेसहरू गर्नु पऱ्यो उसले। अब क्लाइमेट होइन, पानी पनि परेको थियो, यस्तो यस्तो भनेर चाहिँ हजुरले आफै बढाउने हो कि यो कुरा। क्रिएटिभिटी लगाउनुहोस् कि एकदम सजिलो। जङ्गलमा के के हुन्छ, अब के खाएर बाँच्यो, अब त्यहीँ भएको फ्रुट्सहरू खाएर 3 दिनसम्म बाँच्यो भनेर लेख्ने। अनि त्यसपछि ऊ अलिकति इन्जर्ड पनि भएको रहेछ लोटेर ओरेर होइन, अब काँटाहरू थर्न्सहरू उसको शरीरमा लगाएको थियो भनेर त्यसरी लेख्ने के। अनि वुडकटरहरूले बचाएर उसलाई आफ्नो क्याबिनमा ल्याए, क्याबिनमा ल्याएर उसलाई ट्रिटमेन्ट गरे। अनि प्यारेन्ट्सलाई पुलिसलाई इन्फर्म गरे, पुलिसलाई इन्फर्म गरेपछि उसको प्यारेन्ट्सलाई इन्फर्म गऱ्यो भने अनि प्यारेन्ट्स आएर चाहिँ उसलाई thank गऱ्यो भनेर चाहिँ त्यसरी हजुरले लेख्न सक्नुहुन्छ कि। यो जस्ट सिम्पल छ कि, एकदम सिम्पल, don't worry के, केही छँदै छैन कि। अब चाहिँ यहाँ अबको दुईवटा पोइन्टमा चाहिँ हजुरको के हुन्छ भन्दा पुरै हजुरको दिमाग हो है।
अब यो चाहिँ फुल हजुरको दिमाग हो। Write a set of six rules and regulations to be followed by patient in hospital about 150 words, होइन? So set of six rules and regulations त भनेछ, तर हजुरले के गर्नुपर्छ भन्दा सुरुमा चाहिँ एउटा प्याराग्राफ लेख्नुहोस्। एउटा प्याराग्राफमा के लेख्नुहोस् भन्दा चाहिँ लाइक हस्पिटलमा पेसेन्ट्सहरू किन जान्छन्, होइन? भन्नाले अब कोही बिरामी भएर जान्छ, कोही एक्सिडेन्ट भएर जान्छ, होइन? अनि त्यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दा सबैलाई सहज गराउनको लागि, यो सबै कन्डिसनमा लागु हुन्छ है, अरू क्वेसन पनि सोध्न सक्छ, त्यो कन्डिसनमा पनि लागु हुनसक्छ। सुरुमा चाहिँ हामीले सिचुएसनलाई एक्सप्लेन गर्छौँ सानो प्याराग्राफमा, त्यसपछि बल्ल सिक्सवटा रुल्स पनि लेख्ने। अब सपोज होइन, don't wear dirty slippers, अनि त्यसपछि बढी नोइज नगर्ने, त्यस्तो त्यस्तो रुल्सहरू हुन्छ नि, एकदम जेनरल रुल्स के। 7 नम्बरमा एकदम सजिलो क्वेसन सोध्छ कि लाइक कमन सेन्स हामीले युज गरेर पनि हाम्रो यो कामहरू गर्न सकिन्छ, के के गर्न सकिन्छ भन्ने टाइपको क्वेसन सोध्छ। यो सजिलो हुन्छ होइन, नर्मल के। हजुरले यो कुरा बढी सोध्न ओर्न नगर्नुहोस् कि सबले आफ्नो आन्सर लेख्नुहोस्, टेन्सन केही लिन पर्दैन। अब यहाँ चाहिँ के लेखेको छ भन्दा लेटर लेख्न भन्छ। अब लेटर लेख्दा चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको हजुरको फर्मेट हो, होइन? अब एस्सेमा पनि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको फर्मेट हो। अब लेटर आउन सक्छ, एस्से आउन सक्छ। अब लेटरमा के लेख्ने भन्दा date on the right side, होइन? त्यसपछि त्यसको तल लोकेसन, त्यसपछि to my dear friend this this subject लेख्ने, अनि to my dear friend this this लेख्ने, अनि ड्याम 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 लेख्ने। अब फर्स्ट प्याराग्राफमा सधैँ यो लागु हुन्छ, एस्सेलाई पनि लागु हुन्छ, लेटरलाई पनि लागु हुन्छ। सो फर्स्ट प्याराग्राफमा हामीले सधैँ के लेख्छौँ भन्दा चाहिँ हाम्रो मेन अब hello there, how are you भनेर चाहिँ हामीले यो लेख्छौँ, होइन? सम्बोधन गर्छौँ सुरुमा हाम्रो साथीलाई। सेकेन्डमा चाहिँ हामीले लेटरमा लेख्दा के गर्छौँ भन्दा चाहिँ यो मेन इस्यु के हो, होइन? मेन क्वेसनको इस्यु के हो, फरेन कन्ट्रीमा त्यो साथी गएपछि कस्तो टाइपको प्रब्लम्सहरू हुन्छ भन्नाले नेपालमा यहाँ युवाहरूको कमी भयो, युथहरूको कमी भयो, होइन? The people who can do something for this country are already out, होइन? केही गर्न सक्ने, यहाँ केही गर्न सक्ने मान्छेहरू पहिले बाहिर गइसकेपछि देशको विकास कसले गर्छ? त्यो हिसाबमा चाहिँ हजुरले यो क्वेसनलाई एटेम्प गर्न सक्नुहुन्छ। तर इन जेनरल के गर्ने भन्दा फर्स्ट पेजमा सम्बोधन गर्ने, hello friend, how are you, I am doing fine here, I hope you are doing fine there भनेर तिमी गएको धेरै समय भयो, त्यस्तो टाइपले फर्स्ट प्याराग्राफ लेख्ने। अनि सेकेन्ड प्याराग्राफमा चाहिँ हजुरले मेन इस्यु के हुन्छ, होइन? अब यसमा चाहिँ foreign country, migration, brain drain यो टाइपको क्वेसन सोधिरहेको छ, त्यो कुरालाई एक्सप्लेन गर्ने, होइन? प्रब्लम, च्यालेन्जेस, इफेक्ट्स, अब्जेक्ट, यिनीहरू जे जे हुन्छ नि इफेक्ट्सहरू, यिनीहरूले कसरी ह्याम्पर गरिरहेछ, होइन? सबै कुरा लेख्ने। अनि त्यसपछि लास्ट प्याराग्राफमा कन्क्लुजन लेख्दा चाहिँ के लेख्ने भन्दा अनि लाइक यसको सोल्युसन लेख्ने के, बुझ्नुभयो हजुरले? यो अब तिमीहरू आयो भने यस्तो यस्तो हुन्छ भनेर चाहिँ लास्ट प्याराग्राफमा सोल्युसन लेख्ने, अनि this much for today भनेर चाहिँ एन्डिङ गरेर your faithfully, your friend, your loving friend जे लेखे पनि आफ्नो नाम लेखिदिने के। अनि यही गरी अब हजुरको एस्से आउँछ भने चाहिँ हजुरले सकेसम्म 5वटा प्याराग्राफ गराउनुपर्छ। फर्स्ट प्याराग्राफमा let's say introduction anything के, ल यही माइग्रेसनकै बारेमा हजुरको नेपालको माइग्रेसनको बारेमा एस्से लेख्नु भनेर आयो भने के लेख्ने भन्दा फर्स्ट पोइन्टमा चाहिँ अब नेपाल भनेको कस्तो देश हो, फर्स्ट प्याराग्राफमा नेपाल भनेको यस्तो देश हो। अनि त्यसको एन्डिङमा चाहिँ के लेख्नु भन्दा अनि यसले चाहिँ माइग्रेसन, युथ माइग्रेसनको जस्तो प्रब्लम फेस गरिरहेछ भनेर फर्स्ट प्याराग्राफलाई हजुरले एन्ड गर्नुहुन्छ, होइन? सेकेन्ड प्याराग्राफमा हजुरले के लेख्नुहुन्छ भन्दा चाहिँ यसले गर्दा फेस भएको च्यालेन्जेसहरू के, होइन? अब कस्तो कस्तो च्यालेन्जेसहरू यसले गर्दा फेस गर्नुपर्छ हाम्रो देशले यताउति भनेर चाहिँ हजुरले लेख्नुपर्छ, होइन? अब त्यसपछि यो प्रब्लमको उत्पत्ति कहाँबाट आएको हो, किन यो यस्तो भइरहेको हो के, मेन कुरा हजुरले थर्ड प्याराग्राफमा लेख्नुहुन्छ, होइन? जुन अलिकति लामो पनि मोस्टली सेकेन्ड र थर्ड प्याराग्राफ चाहिँ अलिकति लामो हुन्छ क्या सधैँ। अनि यो प्रब्लमको उत्पत्ति कहाँ भयो त्यसरी हजुरले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि फोर्थ प्याराग्राफमा हजुरले चाहिँ सल्युसन लेख्नुहुन्छ, त्यो माइग्रेसनलाई हामीले कसरी रोक्न सकिन्छ, अब यहाँ फ्याक्ट्रिजहरू बन्दैछ, देश विकास हुँदैछ, न्यू गभर्मेन्ट आयो, अब यसले रोजगारी प्रदान गर्छ, त्यसरी चाहिँ हजुरले इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। लास्टमा चाहिँ कन्क्लुजन लेख्ने एन्ड आफ्नो धारणा पनि लास्ट पोइन्टमा लेख्ने। अनि write essay in a way कि it's not your personal opinion के। एस्से भनेको यस्तो होस् कि मान्छेले पढ्दा चाहिँ थर्ड पर्सपेक्टिभबाट पनि उसले आफू जस्तो फिल गरोस् के, तर not as a writer perspective, होइन? राइटरले आई भनेर त्यसरी लेख्नुभन्दा आई भनेर लेख्ने भनेको लेटरमा हो। धेरै जसोको प्रब्लम के हुन्छ भनेर I think I think टाइपको लेख्नुहुन्छ क्या एस्सेहरूमा, त्यो चाहिँ गलत हो है। एस्से भनेको इन्फर्मेसन दिनको लागि हो, हजुरले इन्फर्मेटिभ वेमा लेख्नुपर्छ। अनि कन्क्लुजनमा पनि हजुरले त्यही कुरा, अब माथि जे प्रब्लम अनि च्यालेन्जेस, अब्जेक्ट, यिनी सबै कुरालाई समेटेर हजुरले कन्क्लुजन चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हजुरले एस्से 5 प्याराग्राफ्समा लेख्नुभयो भने हजुरको क्वान्टिटी पनि एकदम हुन्छ। 8 मार्क्सको लागि चाहिँ हजुरले लगभग 1-2 पेज चाहिँ लेख्नुपर्ने हुन्छ, 1.5-2 पेज त कम्पलसरी हो क्या।
8 मार्क्सको क्वेसन्सलाई। सो हजुरको क्वान्टिटी पनि पुग्छ, क्वालिटी पनि पुग्छ, राम्रोसित ह्यान्डराइटिङ पनि हजुरले मेन्टेन गर्नुपर्ने हुन्छ। अब त्यसपछि आउँछ लास्टको दुइटा ग्रामर पार्ट। अब यो त हजुरले नर्मल्ली ग्रामरै पढ्ने हो क्या, इङ्ग्लिसमा पढ्नुपर्ने कुरा भनेको होइन। मैले यत्रो धेरै मार्क्सको कुरा एक्सप्लेन गरेँ होइन, अब लास्टमा कति मार्क्सको बाँकी छ, 11 मार्क्सको मात्रै क्वेसन बाँकी छ। हजुरले इङ्ग्लिसको इक्जाम दिन पढ्नुपर्ने भनेको यति 11को मार्क्सको मात्रै हो कि। यो सबै कमन सेन्स हो, हजुरको सबै आन्सर अरू यहीँभित्र छ कि, अरू क्वेसन पेपरभित्र हजुरको एन्सर छ। अब ग्रामर भन्ने कुरा चाहिँ हजुरले अलरेडी पढेको हुनुपर्छ। अब यसको लागि चाहिँ क्वेसन ट्याग्स, अब change into statement, active passive भयो, अनि how long टाइपको, अनि त्यसपछि भर्ब्सहरू होइन, इन्डाइरेक्ट डाइरेक्ट स्पिच, यिनीहरू सबै कुरा चाहिँ हजुरले बुझेर पढेर हेरेर चाहिँ जानुहोस्, धेरै दिमाग लगाउनु पर्दै पर्दैन। ग्रामर हो होइन, हजुरले नर्मल यिनीहरू टाइपको हजुरको यस्तो क्वेसन ब्याङ्क छ भने क्वेसन ब्याङ्कको चाहिँ हजुरले सबै ग्रामर चाहिँ सल्भ गरेको हुनुपर्छ के। अरू हजुरले क्वेसन पढ्दै नपढ्नुहोस्, मैले भनेको टेक्निक लगाउनुहोस्, पढ्नै पर्दैन, तर हजुरले ग्रामर चाहिँ क्वेसन ब्याङ्कको सबै सल्भ गरेको हुनुपर्छ। अब यो सेम गोज फर this है त, यो हजुरले पुरै क्वेसन लेख्न पर्दैन, 10 लेख्ने, अनि ए भनेर अब यिनीहरूमा एउटा चुज गर्ने, बी भनेर यो चुज गर्ने। तर ए धेरै टाइम छ मसित, 10 20 आधी घन्टा छ भने चाहिँ हजुरले यो सार्नुहोस्। मैले चाहिँ के गर्थेँ भन्दा मैले एकदम छिटो लेख्ने बानी भएको कारणले मैले यो पुरै सारिदिन्थेँ कि। मैले चाहिँ मेरो दिएको चाहिँ 8 वर्ष भयो एसईई दिएको चाहिँ, मैले चाहिँ पुरै लेख्थेँ। हाम्रो पालिमा पनि सेम पेपर आउँथ्यो, नथिङ वाज चेन्ज है, अझै केही पनि चेन्ज भएको छैन, सेम हो। सो धेरै मार्क्स ल्याउन एकदम सजिलो छ, धेरै पढ्न पनि केही पर्दैन, लास्ट मिनट प्रिपेरेसन हो भनेर टेन्सन पनि नलिनुहोस्, जस्ट ग्रामर पार्ट चाहिँ सबै पढ्नुहोस्। अनि यो भिडियोको मैले स्टार्टिङदेखि एन्डसम्म जे जे कुरा भनेको छु त्यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि यो भिडियो हजुरलाई इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.